म आज एउटा दरबार मार्ग काण्ड तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू होसियार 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 भन्न चाहन्छु गाइजहरू। हेर्नुहोस्, यो देख्ने बित्तिकै तपाईँहरूलाई याद भयो होला होइन, US Polo Singh Arsenal. So म हिजो दरबार मार्गमा छिरेँ, मैले एउटा टी सर्ट किनेको छु होइन। यो काण्ड म तपाईँलाई अन्तिमसम्म देखाउन गइरहेको छु। ल हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस्, मैले एउटा टी सर्ट किनेको छु, यो हेर्नुहोस् है, यो किनेको छु। यसलाई 3199, यानि कि 3200 भनेको थियो। एउटा मभन्दा एजेड कपाल फुलेको, दाढीसँग फुलेको थियो। त्यो मान्छेले के भनेको थियो भने सेल छैन, एक रुपियाँ पनि डिस्काउन्ट छैन भनेको थियो। तर उतापट्टि एउटा पैसा मैले पेमेन्ट गर्ने बेलामा एउटा पारी होइन एकाउन्टमा एकाउन्टेन्टलाई दिनु दियो होइन, क्यास काउन्टरमा दिनु भयो। त्यसपछि ल हेर्नुहोस्, क्यास काउन्टरमा गएँ, पैसा पे गरेँ। त्यति बेला 3199 भनेको चिजलाई तपाईँको 1500मा दियो। हेर्नुहोस्, भित्रको यो हुन्छ नि प्राइसको ट्याग अनि यो ब्रान्ड कहाँ बनेको के हो भन्ने सब निकालेर राखेको छ। हेर्नुहोस्, यो किन निकालेको भन्दाखेरि तपाईँको डुप्लिकेट फसाउनको लागि, हामी जस्तो सोझा साझा ग्राहकलाई डुप्लिकेट दिएर होइन, ओरिजिनल देखाएर त्यो ब्रान्डको लोगोहरू यो ट्यागहरू झुन्डाएर राख्नको लागि त्यो निकालेर राखेको, बुझ्नुभयो नि। हामीलाई यसरी फसाउँछ। त्यो निकालेर सबै छैन, केही पनि छैन। यहाँ हेर्नुहोस्, तपाईँहरूले फेरि मलाई झुट बोल्यो भन्नु होला होइन, बिल पनि छैन। एउटा केटाले 3199 भन्ने ठाउँमा होइन 1500मा दिएको छ गाइजहरू। भनेपछि सोझा सिधालाई कसरी फसाउँदो रहेछ दरबार मार्गमा। होसियार रहनु होला भन्न चाहन्छु गाइजहरू। एकचोटि छापा मार्ने बेला भएपछि फेरि पनि दरबार मार्गमा। Okay, bye bye, Tata.